गत 12 दिसम्बर 2024 बिहीबारको दिन साङ्सेर उच्च पाठशालाका विद्यार्थीहरुलाई पञ्चमी वाटरफल्सको भ्रमण गराउँदै सुन्तला ग्राफ्टिङ अनि कफी खेती सम्बन्धी जानकारी गराउन साङ्से खासमहलअन्तर्गत लोवर खर्का लगिएको थियो भने सुन्तला ग्राफ्टिङका लागि अगावै पश्चिम वङ्गाल सरकारबाट अवार्ड पाइसक्नुभएका र 2019 देखि हाल कफीको पनि खेती गर्दै आउनु भइरहेको लोवर खर्का निवासी श्री अर्जुन राई कफी खेती सम्बन्धी के भन्नुहुन्छ त सुन्नुहोस्।
19देखि गर्नुहोस् है, 2024, 5-6 वर्ष भयो। 5-6 वर्षको अवधिमा यसरी मजाले फल्दैछ। यो कफी चाहिँ हेर्नुहोस्, यो कफी हो। तपाईँहरू प्याकेटमा, बट्टामा तपाईँहरू घरमा ल्याउनुहुन्छ है, तपाईँहरूको गार्जेनहरूले। तर खासमा आज कफी चाहिँ कहाँबाट चाहिँ हुँदो रहेछ भने बोट देखिहाल्नुभयो, अनि कफीबाट फलेको फल चाहिँ यो हो। यसलाई चाहिँ टिपेर चाहिँ एउटा मेसिन हुन्छ, सर मेसिनमा हालेर पिनेर चाहिँ यसको यो बोक्रा फ्याँक्ने काम हुन्छ। बोक्राभित्र फेरि यो निस्किन्छ। यो भित्र चाहिँ दुईवटा भाग हुन्छ, यसरी दुईवटा भाग हुन्छ नानी हो। यो दुईवटा भाग हुन्छ। यो दुईवटा भागलाई चाहिँ हामी धोएर पहिला पेल्नुभन्दा पहिले यो धुन्छौँ, त्यहाँदेखि पेल्छौँ। पेलेर चाहिँ यसरी बोक्रा निकाल्छौँ। बोक्रा निकालेपछि यो हुन्छ, यो चिप्लो हुन्छ, चिप्लोपना हुन्छ है। यसलाई चाहिँ फेरि हामी धोएर चाहिँ हामी सिसामा 5 दिनसम्म गुम्साउँछौँ, ट्याप्पै बन्द गर्छौँ। गुम्साएर चाहिँ फेरि हामी 5 दिन पछाडि फेरि धुन्छौँ, त्यहाँदेखि सुकाउँछौँ, 15-20 दिन सुकाउँछौँ। यसलाई सुकाउँछौँ है। सुकाएर फेरि मेसिनमा हालेर फेरि यसको एक पत्र बोक्रा फ्याँक्छौँ। त्यहाँदेखि यसलाई भुट्छौँ, भुट्ने मेसिन हुन्छ। भुटेर चाहिँ त्यहाँदेखि फेरि पाउडर, अर्को चाहिँ पाउडर बनाउने मेसिन हुन्छ। पाउडर बनाएपछि फेरि लगाएर हामी लास्टमा चाहिँ हामी पकाएर खान्छौँ। र कफीको त्यति साह्रो अवश्य निकै लामो छ प्रोसेस। र अब यो राम्रोसँगले भनिबस्दाखेरि धेरै टाइम जान्छ र यो छोटकरीमा चाहिँ म यो कफीको विषयमा भन्छु। र यो कफी चाहिँ अब हाम्रो पहाडमा धेरै अब नानीहरू त मसिनै हुनुहुन्छ है, र ठुल्ठुलो दाजुहरू, युवाहरू हाम्रो गाउँ बस्ती कमान छोडेर बाहिर काम गर्नु गइसके र बस्तीको जतिवटा जमिनहरू छ बाँझो भयो र बाँझो चाहिँ जमिन नराखौँ भनेर सम्पूर्ण युवाहरूलाई भन्छौँ। आफ्नो जति पनि जमिन छ, कमानको बस्तीको जमिन छ, छेउ भित्ता घरको आँगनतिर रोप्दा पनि हुन्छ, घुरेनतिर रोप्दा पनि हुन्छ। र रोपेर चाहिँ यसको दुई चार पैसा हामी एकदमै राम्रो कमाउँदो रहेछौँ। यो टिप्नु बित्तिकै अहिले हामीले 40-50 रुपियाँ केजी किन्छौँ। टिप्नु बित्तिकै यतिमा 1 किलो हुन्छ। र एक घरबाट अहिले यहाँ हाम्रो उँधो यो लोवर खर्कामा एक घरले कम्तीको पनि झन्डै 400 केजीसम्म एक घरले बेच्छ। 20-30 हजार आफ्नै घुरेनतिर यसरी कमाइबसेको छ। र यसलाई बेसी स्याहार्नु पनि पर्दैन है। र नस्याहारिकन पनि यसरी हामीलाई फल दिन्छ र घर वरिपरि रमाइलो पनि देख्दो रहेछ। यो फुल्दाखेरि फेरि प्रकृतिलाई राम्रो पनि, मौरी, पुतली, भमरालाई एकदमै यो यसको रसको चाहिँ काम दिन्छ। अनि यो अब कफी पिउनु पनि राम्रो हो है, हामी स्वास्थ्यलाई दिनमा एकपल्ट चाहिँ कफी पिउनु भन्छ। र प्रेसर लो हुनेलाई त अझै राम्रो, हाई प्रेसरलाई चाहिँ अलिकति कम्ती पिउनु भन्छ र प्रेसर लो हुनेलाई चाहिँ राम्रो भन्छ है। र यसरी गर्दै हामी पहाडमा कफी उत्पादनले हाम्रो धेरै युवाहरूको रोजगारी पनि मिलेको छ। र सम्पूर्ण तपाईँहरूलाई यो छोटोमा तपाईँहरूलाई कफीको यो बारेमा बताउँछु। र यसरी फेरि सरगुरुआमा अनि नानीहरू आएर लोवर खर्कामा यसरी घुमिदिनु भयो र फेरि पनि धेरै धेरै हामी धन्यवाद दिँदै फेरि भविष्यमा पनि तपाईँहरू आइदिनुहोस्। र यो हाम्रो बाटो अलिकति असुविधा छ अहिले है, बाटो पनि भविष्यमा हामी बनाउनेछौँ र धेरैवटा हामी घुम्ने ठाउँहरू पनि बनाउनेछौँ र त्यति बेला पनि तपाईँहरू आएर यो झरनाको अनि लोवर खर्काको मनोरञ्जन लिइदिनुहोस् भन्दै। अनि यो सँगसँगै यो चराचुरुङ्गीको, हामी चरा यसरी हो नानी हो है, हामी यो गाउँमा चराचुरुङ्गी मार्न दिँदैनौँ। पहिला हामी गाउँमा पुरा सिकारी थियो, सिकारीलाई अहिले हामी रोक्यौँ र गाउँघरमा हामी चराचुरुङ्गी मार्न दिँदैनौँ, सब कसैले पनि मार्दैन। नानीहरूदेखि लगाएर युवाहरू, बुढापाकाले चरालाई माया गर्छ। अहिले हामी उठ्नु बित्तिकै हाम्रो घरकै छेउछेउ यसरी झन्झनै अब घरको छेउछेउ यसरी रुखहरू, फुलहरूको रुखमा आएर चराहरू बिहान बिहानको भुकभुकीमा चराको सुसुलीले हामीलाई उठाउँछ। हामी माया गरेको छौँ। अनि गाउँमा हामी मृगहरू हामी मार्दैनौँ। मृगहरू बिहान बेलुका यसरी हो जङ्गलमा कराउँछ र हामीसँग जोडिएको छ। अनि यसरी नै हामी प्लास्टिकको जताभावी फ्याँक्ने नफ्याँकौँ है भनेर हामी धेरै पहिलादेखि यो कति भने 95, 94, 95 देखि यो समाजले पाइला चालेकोले गर्दाखेरि हाम्रो जताभावी हामी प्लास्टिक फ्याँक्नु पनि हामी प्रतिबन्ध लगाएको कारणले सबै नानीहरूले मिठाई खान्छ अनि गोजीमा हाल्छ खोल, अनि जहाँ डस्टबिन बेच्छ त्यसमा लाउँछौँ।
प्रत्येक घरमा हामी डस्टबिन राख्ने चलन राखेको छौँ अनि बाटो बाटो पनि डस्टबिन राख्ने चलन गरेको छौँ। र ठुलोहरूले पनि डस्टबिनमा हाल्छ, अनि त्यो देखेर नानीहरूले पनि डस्टबिनमा हाल्छ, अनि स्टुडेन्टले त जान्छ र डस्टबिनमा हाल्ने एकदमै हाल्छै हाल्छ र सानो नानीहरूले पनि डस्टबिन खोजिरहेको हुन्छ। त्यो यहाँको समाचार चाहिँ म तपाईँहरूलाई पनि बताउँछु। आफ्नो आफ्नो कुन कुन विभागमा, कुन कुन क्षेत्रमा पढ्नुहुन्छ र पढेर पनि आफ्नो घर आँगन समाजलाई सुधार ल्याउँदै तपाईँहरू अगाडि बढ्नुहोस् भन्दै तपाईँहरूलाई शुभकामना दिँदछु अनि धन्यवाद पनि दिँदछु।
यहाँ कफी फलिरहेको रहेछ है। यो चाहिँ कुन चाहिँ भेराइटीको कफी हो यो?
यो चाहिँ चन्द्रगिरी भन्छ। यो चाहिँ कफी चाहिँ बेङ्गलोरको चिकमङ्गलुर भन्ने ठाउँबाट विभागीय सिन्कोना र यहाँको डिस्ट्रिक्ट हर्टिकल्चरले हामीलाई दिलाइदिनु भएको।
ए, भनेपछि तपाईँहरू यो डिपार्टमेन्टबाटै आउँछ यो?
हजुर, पहिला चाहिँ अब डिपार्टमेन्टबाटै उहाँले मगाइदिनु भयो, सिन्कोना डाइरेक्टर अनि यो डिस्ट्रिक्ट हर्टिकल्चरले।
यहाँ तपाईँको क्षेत्रमा चाहिँ कतिजनाले चाहिँ यसरी अब खेती गरिरहेको छ तपाईँको क्षेत्रमा?
हाम्रो फर्स्टमा चाहिँ यो साङ्से भालुखोप क्लस्टर बनाउनु भएको थियो। साङ्से भालुखोप क्लस्टरमा चाहिँ 147, 147 कृषकहरूले चाहिँ खेती गर्नुभएको थियो, कफी खेती। अहिले अब कतिवटा गाउँमा चाहिँ शीत बेसी पर्ने भएकोले गर्दाखेरि चाहिँ त्यो कतिवटा गाउँ छोडियो, चिसो ठाउँमा छोडेर अहिले यो तल्लो लोवर बेल्टमा चाहिँ अलिक हुनेछ।
ए, तपाईँहरूले यहाँबाट चाहिँ सप्लाई चाहिँ कहाँ गर्नुहुन्छ?
हाम्रो सप्लाई चाहिँ दार्जिलिङ अनि यहाँ हाम्रो सिन्कोना अफिस, हेड अफिस हाम्रो मङ्पुमा पनि हामी दिनेछौँ।
यसले चाहिँ तपाईँले युवाहरूलाई चाहिँ के मेसेज दिन चाहनुहुन्छ? एकदमै मलाई त एकदमै राम्रो लाग्यो, एउटा प्रेरणा एउटा स्रोत रह्यो नि त है।
यो अब युवाहरूलाई चाहिँ के भन्छु भने हामी कति आफ्नो जमिन बाँझो राखेर घर छोडेर किन हामी बाहिर जान्छौँ है? बाहिर नगएर आफ्नो बाँझो जमिनलाई नि उर्वरक बनाएर यसरी घर आँगन घुरेन घारेन आफ्नो जमिनमा कफी रोप्यौँ भने यहाँबाट पनि धेरै आम्दानी हुने रहेछ भने म युवाहरूलाई भन्छु। किनभने यो कफीले धेरैजना कृषकहरूको चाहिँ आर्थिक उन्नति धेरै भएको छ।
हस् त, तपाईँलाई धेरै धन्यवाद छ। तपाईँसँग म बादमा फेरि एकपल्ट जोडिनेछु है त।
हजुर, हुन्छ, धन्यवाद।